बच्चालाई चाहिँ साधारण एउटा कपडामा चाहिँ बेरिएर मकै बारीमा फालिएको रहेछ।
जाँदाखेरि सानो बेबी रहेछ, मकै बारीमा फालेको, त्यही नै देखेको। उसमा पुरै माटै माटो लागेको थियो, खुनै खुन थियो टाउकोमा नि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ म यो मेडिकल कलेजबाट अलिकति भित्र अत्तरखेलमा आइपुगेको छु, जहाँ चाहिँ सानो बच्चालाई पाहारा उसको नाभिसहित यहाँ चाहिँ छोडेर चाहिँ उसको आमा जानुभएछ। किन जानुभयो, के कारणले जानुभयो त्यो हामीलाई थाहा छैन। हामी यहाँ प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्नेछौँ, यहाँको ठाउँहरू पनि देखाउनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
हजुरको शुभ नाम?
सुन दुर्गा साई।
दुर्गा शाही।
हजुर,
दुर्गा शाही भनेको हजुर पनि यहाँकै स्थानीयवासी हुनुहुन्छ होइन?
स्थानीयवासी त होइन, म त एउटा पसल गरेर बसेको हुन्छ।
ए भन्नाले हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
हजुर, म चाहिँ यतै भनौँ, बसाइ नि यतै हो घर चाहिँ।
बसाइ यतै हो। त्यसो अस्ति एउटा घटना घटेको थियो, मानौ एउटा मकै बारीमा एउटा बच्चालाई भेटाइएको थियो होइन? हजुरले देख्नुभयो?
देखेको एउटा दिदी आउनुभयो, हेर्नु त दुर्गा तिम्रो पछाडि के छ हेर त, त्यही के को मेला लागिरहेछ भन्दाखेरि जाँदाखेरि सानो बेबी रहेछ, मकै बारीमा फालेको, त्यही नै देखेको। फेरि आएर पुलिसहरू आएर फेरि लानुभयो।
लगभग हजुरले कति बजेको टाइममा थाहा पाउनुभयो?
लगभग यो 11 बजेको समथिङ, 11 बजे, 11, 11, 11:30, 11 बजेको करिब हामीलाई थाहा भयो।
11 बजे थाहा पाउनुभयो। भन्नाले हजुर स्वयं गएर त्यो ठाउँमा हेर्नुभयो, त्यो बच्चालाई पनि हेर्नुभयो।
हजुर, हेरेको।
हेर्दाखेरि चाहिँ हजुरले त्यो बच्चालाई कस्तो अवस्थामा देख्नुभयो?
हेर्दाखेरि उसमा पुरै माटै माटो लागेको थियो। बिचरा एउटा बहिनीले त्यो टावल दिएर टावलमा लपेटेर एउटा बहिनीले पुरा सफा गरिदिएको थियो। पुरा सफा गर्दाखेरि साफ भएर त्यही।
जस्तै कि हजुर पनि एउटा आमा हुनुहुन्छ होला होइन?
हजुर,
हजुरले पनि अन्दाज गर्न सक्नुहुन्छ होला त्यो बच्चा चाहिँ कहिले कति टाइममा पाएर चाहिँ त्यहाँ राखेको जस्तो देखिन्छ?
त्यो पाउँदा त्यही होला 12-1 बजेको करिब होला। त्यो खुनहरू थियो, त्यही खुन देखेको मैले चाहिँ। एउटा त्यो बहिनीले सफा गरिदियो पुरा, उसले टिस्यु पेपरले सफा गरिदियो, त्यति देखेको। पछि चाहिँ पुलिसहरू आएर मेडिकल लगेर गयो।
जस्तो पुलिसहरू आइसकेपछि छानबिन पनि सबै ठाउँमा गर्नुभयो भन्ने कुरा छ होइन?
सबै सारैमा छानबिन, यो कारखाना गलैँचा कारखानामा, यो घरहरूमा सबै छानबिन भएको भएर।
जस्तो कि हजुर यहाँ पसल गरेर बस्नुहुन्छ होइन?
हजुर,
पसल गर्दाखेरि सायद हजुरले देख्नु भए पनि होला, नदेखेको पनि हुनसक्छ होइन? हजुर यसो कुनै टाइम यसो केयर गर्नुभएको थियो कि कुनै गर्भवती महिलाहरू यो बाटो यताउति गरेको अथवा केही देख्नु भएको थियो त्यस्तो?
गर्भवती महिलाहरू त देख्नु त धेरै देख्यो, कसलाई के भन्नु ल भन्नु, देखेकै छैन त्यस्तो। त्यस्तो त हामीलाई थाहै हुँदैन, आफ्नो बिजनेस लाइनमा बिजी हुन्छ, कसलाई देख्नु। अब गर्भवती महिला त धेरै हिँडिरहेको हुन्छ, को कसो त्यो थाहा भएन। त्यो चाहिँ
अनि कुनै पनि आमाले आफ्नो सन्तानलाई सजिलै त्यसरी फाल्न सक्दैन होइन? हजुरको विचारमा चाहिँ कस्तो खालको महिलाले चाहिँ त्यो बच्चा त्यहाँ फालेको हो जस्तो लाग्छ हजुरलाई?
हजुर, अब के भनौँ र त्यस्तो, अब के केटी आइमाई मान्छे हुनसक्छ, केटी मान्छे हुनसक्छ, अब के त्यो बारेमा त केही भन्नै सकिन्न नि, के भन्नु त नि।
हुन्छ नि त, कुनै मनस्थिति भएको हुन्छ अथवा कुनै अब भनौँ त्यस्तै टाइपको केटीहरू पनि हुनसक्छ होइन?
हुन्छ त्यस्तो टाइपको केटी अब
हजुरको विचारमा अन्दाजी चाहिँ सजिलै त्यसरी बच्चा छोड्ने सक्ने आमा चाहिँ कस्तो खालको हुनसक्छ हजुरको विचारमा?
त्यही होला, या त के अब के भनौँ, म त केही भन्न सक्दिनँ यसको बारेमा त। अब भनौँ न, या त कोही विदेश गएको बुढाहरू त्यो हुनसक्छ होला, या त कोही केटाकेटी हुनसक्छ, या त लास्टै फेरि त्यो त्यही पाराको होला केटीहरू, त्यस्तो हुनसक्छ। अब अरू के भनौँ त, अरू भन्न सकिन्न।
त्यो बच्चा भेटाइसकेपछि कति टाइमपछि चाहिँ बच्चालाई हस्पिटल लगियो?
भेट आएको लगभग आधा 15-20 मिनटमै लगिसकेको थियो। हजुर, लगिसकेको थियो।
अहिले पनि हस्पिटलमै छ होइन?
हस्पिटलमै छ भनिरहेको छ, के अरे आफू त गएको छैन, अन्त लगिसकेको थियो।
लगिसकेपछि हजुरले अहिलेसम्म भेट्नु भएको छैन, जानु भएको छैन, हेर्नु भएको छैन।
भेटेको छैन, हेरेको छैन। बच्चा स्वास्थ्य ठिक छ भनिरहेको छ।
जस्तै यस्तो घटनाहरू हाम्रो समाजमा प्राय सुनिरहेका हुन्छौँ होइन? अस्ति मात्र पोखरामा पनि यसरी बच्चा फाल्नु भएको थियो होइन?
हजुर, पोखरामा पनि भयो यस्तो काण्डहरू।
जसरी आज हजुरकै घर पछाडि पसल पछाडि भयो भनौँ होइन?
हजुर
यस्तो जहाँ यसरी जसरी आमाहरूले चाहिँ बच्चा पाएर आफ्नो सन्तानहरू त्यतिकै छोडिदिनुहुन्छ होइन?
हजुर,
ती आमाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर पनि एउटा आमा हुनुहुन्छ, आमा भएको नाताले चाहिँ
त्यो आमालाई त अब भेट्यो भने त कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यस्तो आमा हुन्छ त ल भने, एउटा नचाहिँदो काम पनि गर्ने, त्यसले 9 महिनासम्म कोखमा राखे, या त त्यसले जन्माएर या कसैलाई दिनु थियो, या त हस्पिटलमा गएर होइन हो कि होइन मसँग यस्तो भयो हस्पिटलमै बुझाउनु थियो। त्यसरी फाल्नु त नराम्रो हो, यो हामीलाई पनि चित्त दुख्यो।
त्यो तिनीहरूले त गल्ती गरे गरे त्यो बेबीले चाहिँ के गल्ती गरे होला भन्नु न। त्यही हो, अब त्यति भन्न चाहन्छु, अरू के भनौँ। त्यही हो।
भन्नाले हजुरको भनाइ चाहिँ यदि त्यस्तो आमाहरू भेट्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छ।
सजाय दिनु। हजुर
यस्तो कार्यहरूलाई नियन्त्रण गर्नका लागि होइन, हामीले आफ्नो ठाउँबाट चाहिँ के कस्तो कार्यहरू गऱ्यौँ भने नियन्त्रण गर्न सक्छ हजुरको विचारमा?
हजुर। अब के भनौँ त, अब त्यही त हो, त्यो आमालाई भेट्यो भने त अब या त सजाय दिनुपर्छ त्यस्तो आमालाई। त्यो नचाहिँदो काम गर्नेलाई त सजाय कडाभन्दा कडा सजाय दिनैपर्छ। अब तिनी दुई अब केटा भनौँ केटी भनौँ दुइटैको दोष छ त्यसमा, हो कि होइन? त्यस्तो दोष गरिसकेको त या त त्यसलाई पार्नुपर्ने, या त त्योभन्दा पहिले आजकल त अब धेरै छ नि त, के गर्नुपर्ने, त्यसको के दोष त्यो बेबीको होला भन्नु न। त्यही अब के भन्नु।
जो कोहीले पनि यसरी बच्चा छोड्नुको कुनै न कुनै एउटा समस्या हुनसक्छ होइन, बिना समस्या त त्यसरी आफ्नो बच्चा नछोड्नु पर्ने हो होइन।
हजुर, नछोड्नु पर्ने नि।
यदि हामीले हजुरले हामीले आफ्नो ठाउँबाट के गर्यौँ भने चाहिँ यस्तो कार्यहरू नियन्त्रण हुन्छ जस्तो लाग्छ हजुरलाई?
हुन्छ, हुन त अब त्यो कानुनको हिसाबले जाउँ भने त गर्नु पऱ्यो नि, त्यसो चाहिँ गर्नु पऱ्यो। यो कुरालाई मलाई एकदम नराम्रो लाग्यो कि त्यो बच्चा देख्दै त कस्तो मन दुखेको नि आफ्नो। अब पहिला त त्यो बिचरा दिदीले लगेर गयो हस्पिटल, लगेर जाँदाखेरि अब अहिले बच्चा त ठिक छ भनेको डक्टरहरूले आइसियुमा राख्यो भन्थ्यो। अब त गइएन के अरे, अब पसलमा कोही थिएन, आफू हेर्न गइएन, बुझाएर आउनुभयो। उहाँ दिदीहरू पनि भेट्नु भएन होला हजुर, जसले बेबी उठाएको भेट्नुहोस् न, उहाँ गएर भेटेपछि त्यति नै हो, म के भन्न सक्छु।
ओके, जानकारी दिनुभयो हजुरलाई thank you so much. अन्तिममा के भन्नुहुन्छ, एउटा सानो मेसेजको रूपमा के दिन चाहनुहुन्छ सम्पूर्णलाई?
त्यही हो, त्यो बेबी फाल्ने आइमाई होस्, त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दियोस्, त्यो बेबी बिचरा स्वस्थ रहोस्, उसको लाइफ राम्रो होस्, अगाडि त्यही जे होस् राम्रै होस् त्यो बेबीको बारेमा।
सर, यहाँलाई स्वागत छ।
हजुर,
जुन यो अस्तिको दिन चाहिँ एउटा बच्चालाई चाहिँ मकै बारीमा भेटियो है, जसको चाहिँ यहाँ उपचार भइरहेको छ, हामीले अलिकति प्रशासनमा कुरा पनि गऱ्यौँ, बच्चाको निःशुल्क चाहिँ उपचार भइरहेको छ भन्नुभयो, के छ बच्चाको स्थिति अलिकति बताइदिनुहोस् न।
बच्चाको स्थिति अहिले राम्रो छ, फिडिङ गरिरहेको छ, हामीले बोटल फिडिङ गरिरहेका छौँ, टलरेट गरिरहेको छ फिड्स पनि। तर अलिकति ब्लडमा चाहिँ इन्फेक्सन देखिएको भएर हामीले एन्टिबायोटिक कम्प्लिसनको लागि एटलिस्ट 5 डेज अझै 2 दिन राख्ने सोचमा छौँ। बच्चा स्टेबल छ अहिले।
बच्चालाई चाहिँ कुन अवस्थामा चाहिँ हस्पिटल ल्याएको थियो?
बच्चालाई चाहिँ साधारण एउटा कपडामा चाहिँ बेरिएर मकै बारीमा फालिएको रहेछ। पुलिसले देख्नुभएछ, पुलिसले नै लिएर आउनुभयो हस्पिटलमा र हामीले इमिडिएटली बच्चालाई चाहिँ नियोनेटल आइसियुमा राखेर इन्भेस्टिगेट गऱ्यौँ। अब त्यसरी बाहिर छोडिएको भएको कारणले गर्दाखेरि नवजात शिशु त्यो पनि जम्मा 2 किलोको, नर्मली 2.5 किलोज हुनुपर्छ, 2.5 किलोको, ऊ चाहिँ 2 किलो मात्र भएको भएर अब प्रोबब्ली सङ्क्रमण भयो, इन्फेक्सन भयो, त्यसकै लागि हामीले अर्को 2 दिन राख्दैछौँ। बेबी is stable र चाहिँ फिड टलरेट गरिरहेको छ अहिले।
जस्तै नि यो बच्चालाई निःशुल्क उपचार भइरहेको छ अरे हस्पिटलमा, यस्तो पहिले अरू अरूमा पनि हुन्छ कि यो कस्तो स्थिति हेरेर हुन्छ कि के हुन्छ यो निःशुल्क?
हजुर, होइन, हामीले 10% त निःशुल्क शय्या राखेकै छौँ। त्यो पनि गरिब असहाय बिरामीहरू कसैको केही पनि पैसा नभएको स्थितिमा हामीले कसैलाई यहाँबाट फर्काउँदैनौँ। ट्रिटमेन्ट नभइकन कुनै पेसेन्ट हाम्रो हस्पिटलबाट फर्किने, उपचार नहुने, इभन हामीले सर्जरी अपरेसन पनि फ्रीमा गराउँछौँ। आइसियुमा पनि हामीले परेको अवस्थामा नसक्ने बिरामीहरूलाई त्यो पनि फ्री गरेका छौँ।
यो बच्चा जुन दिन ल्याइयो नि अस्तिको दिन, हुन त 2 दिनमा वेट तलमाथि त हुँदैन, र पनि त्यति बेरको वेट कति थियो र अहिले कति छ?
नर्मली जन्मेको वेट पहिलो 10 दिनमा चाहिँ 10% वेट लस हुन्छ।
ए
जस्तै 3 केजीको कुनै बच्चा जन्मेको छ भनेदेखि उसको वेट पहिलो 10 दिनमा चाहिँ 300 ग्राम कम हुन्छ भनेको 10 दिनमा 2.7 किलोज हुन्छ।
हजुर,
उसको पनि अहिले 2 किलो हामीले हस्पिटलमा पाउँदाखेरि 2 किलोज थियो, अहिले पनि ऊ 2 किलोज नै, आजको वेट पनि 2 किलोज नै छ। यो बढ्ने क्रम चाहिँ 10 दिनपछि, 7 देखि 10 दिनपछि मात्र हुन्छ।
जस्तै नि अघि प्रशासनमा हामीले चाहिँ कुरा गर्दाखेरि चाहिँ बच्चालाई डिस्चार्ज हुन लागेको छ, बच्चा जाँदैछ भन्ने कुरा पनि गर्नुभयो होइन, पुलिसहरू आएर जान लाग्नु भएको छ भन्नुभयो।
हजुर हजुर,
फेरि उता हामीले सोद्धाखेरि चाहिँ बच्चाको स्थिति अलिक ठिक छैन अहिले, अक्सिजनहरू कमी भएको छ, रगतमा प्रब्लम छ, हामी राख्दैछौँ एक दुई दिन भन्ने कुरा गर्नुभयो, खास यो के हो?
होइन, धेरै नै प्रेसरहरू आयो यहाँ, म लग्छु म लग्छु भनेर धेरै नै मान्छेहरू आइराख्नु भएको छ एडप्ट गर्नको निम्ति। त्यो कारणले गर्दाखेरि हामीले हिजो धेरै नै प्रेसर, स्याटरडेको दिनमा हस्पिटल बन्द थियो, तर चाहिँ धेरै नै प्रेसरहरू आएको, पुलिसले नै चाहिँ छेकबार गर्नुपर्ने अवस्था आएको रहेछ हिजो। त्यो कारणले गर्दाखेरि यदि बच्चाले फिड टलरेट गरिरहेछ भनेदेखि किन डिस्चार्ज नगर्थे भन्ने हामीले प्लान गरेका थियौँ। तर आज बिहानको रिपोर्ट चाहिँ अलिकति 2 दिन जति थप्नुपर्ने स्थिति भएको भयो, त्यो मात्र हो। Baby is stable.
जस्तै नि यो बच्चाहरू लिन माग्न आइरहेका छन् धेरैजना होइन, धेरै आइरहनु भएको छ।
हजुर हजुर,
यो के डक्टर यो हस्पिटलकोबाट त त्यस्तो हुँदैन होला नि त दिने यो
होइन, हामीले आफूले त्यो काम गर्न सक्दैनौँ। यो पुलिस केस भइसकेपछि अब पुलिसले चाहिँ आफ्नो निगरानीमा एप्रोप्रिएट संस्थामा लग्नुहुन्छ त्यो बच्चाको, होइन, त्यस्तो खालको संस्थाहरू छन्, त्यो संस्थामा लगेपछि अनि प्रक्रिया पुऱ्याएर कसैले एडप्ट गर्न चाहन्छ भनेदेखि त्यो संस्थाबाट लिने हो, हामीले हस्पिटलले गर्न मिल्दैन।
जस्तो कि बच्चा चाहिँ जुन अरू नर्मल बच्चाहरू हुन्छन् होइन, अरू नर्मल जस्तै हुनुहुन्छ कि अथवा अलिकति केही फरक normal हुनुहुन्छ होइन?
Normal, absolutely normal, normal normal baby. तर मिति पुग्नुभन्दा अलिकति अगाडि जन्मेको हो कि भन्ने लागेको छ, किनभने उसको वेट पनि 2 किलोज छ, अलिकति प्रिमेच्योर देखिन्छ।
यो बच्चालाई नि जसले यहाँ हस्पिटल ल्यायो होइन, हुन त अहिले त पुलिसको निगरानीमा अनि हस्पिटल प्रशासनले गरिरहनु भएको छ यहाँहरूले होइन, को छ अभिभावक चाहिँ कसले गरिरहेको छ, के छ यो बच्चाको अहिले
त्यो त अब हामीले हस्पिटलले नै, हामी हस्पिटल प्रशासनले नै हेरेका छौँ अहिले। कोही पनि आउनुभएको छैन, पत्ता लागेको छैन, केही पनि पत्ता लागेको छैन।
के छैन? जस्तै बच्चाहरू जन्मिने बित्तिकै आमाको दुध खाने गरेर हुन्छन् बच्चाहरूले होइन, के यो नानीको चाहिँ के छ त अहिले, के खानेकुरामा चाहिँ के छ?
हामीले
हजुर
फर्मुला फिडिङ गरिरहेछौँ, पाउडर दुध।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you.